यसलाई अहिले टेस्टिङ नभन्नौँ, आज चाहिँ हामी आज खास यसलाई चेकिङ भन्दा हुन्छ। अहिले हामी चाहिँ सबै डिभाइसहरूले लाइटले काम गर्छ कि गर्दैन भनेर चेक गरेर एकैचोटि बालेको। आज सङ्घीय सांसदहरू पनि आउनुभएको थियो, उहाँबाट आएको बेलामा यही मौका पारेको। आज राति पछि चाहिँ हामी यसको बल्ल टेस्टिङ सुरु हुन्छ भनेको अहिले लाइट बाहिर फोकस भएको छ, यसलाई चाहिँ ग्राउन्डमा फोकस गराउने, कहाँ स्याडो छ त्यसलाई चेक गर्ने, मेसिन लिएर चेक गर्ने, यी कामहरू र प्लेयरहरू लिएर खेल खेलाउने, एम्पायरहरू लिने, क्यामेराम्यानहरू लिने, यी कामहरू चाहिँ बाँकी छन्। त्यही भएर अहिले चाहिँ यो टेस्टिङ होइन, यो चाहिँ चेकिङ हो। चेकिङ सक्सेसफुल्ली सकिएको छ, सबै लाइटहरूले काम गरेको छ, जेनेरेटरले काम गरेको छ, सबै डिभाइसले काम गरेको छ। यो हुनलाई ऐतिहासिक भए पनि यसको अन्तिम ऐतिहासिक चाहिँ टेस्टिङ सकिएपछि मात्रै हुन्छ। एकैचोटि पाँचवटा चाहिँ हामीले आज पहिलोपटक बालेको हो। त्यो भएर हिजो चाहिँ यसो टेस्ट गर्दै थियो, टेस्ट गर्दा गर्दै हामीले चाहिँ आज चाहिँ बाल्ने भनेर कुरेका थियौँ। जे होस् अहिलेसम्म यत्रो टाइम हेऱ्यो भने कुनै पनि इस्युहरू छैन र जुन सोचेका थियौँ, जुन डर थियो, अब त्यो डर चाहिँ धेरै हदसम्म हटेको छ। अब एउटा डर भनेको यसलाई कसरी मिलाउने र चाँडै चाहिँ यसलाई खेल्न योग्य बनाउने भन्ने हो। अब अहिले आफूलाई चाहिँ एक हदसम्म चाहिँ मैले जुन डर लागिरहेको थियो लाइटले काम गर्छ कि गर्दैन भन्ने, हुन त इन्जिनियरिङ एउटा आफ्नो लेभलमा काम गरिरहेको हुन्छ, त्यो चाहिँ हट्यो। यसको एक्सपर्टिज इन्जिनियरहरू हुन्छ जसले चाहिँ यसैमा काम गरेको, उहाँहरू आज राति आउँदै हुनुहुन्छ। उहाँहरू आएर अनि त्यसको डिभाइसहरू राखेर कहाँ एङ्गल कता फर्काउनु पर्ने हो अनि कति लाइट पुऱ्याउनु पर्ने हो, आइसिसीको मापदण्ड अनुसारै चेक हुन्छ। त्यो भोलिबाट हामी चेक सुरु गर्छौँ अनि एक दुई दिन 3-4 दिन चेकपछि फेरि हामी त्यसपछि प्लेयरहरूलाई बोलाएर उनीहरूलाई खेल्दा कस्तो फिल भइरहेछ, आँखामा लाइट परेको छ कि छैन, लाइट इनफ छ कि छैन, त्यसपछि एम्पायरहरूलाई क्यामेराम्यानले फोकस गर्न सकेको छ कि छैन, बल ट्र्याकिङ गर्न सक्छ कि सक्दैन, यी चिजहरू एकदम धेरै छ। यो मैले भन्नुभन्दा पनि त्यसको एक्सपर्ट इन्जिनियरले भन्छ र जसले हाम्रो यो लाइटको काम गरिरहेको छ उहाँले बनाउने कुरा हो। अहिले नआत्तिनु हुन म अनुरोध गर्दछु, यो गर्न बाँकी छ केही दिन, 4-5 दिन, 7 दिन, 8 दिन, 10 दिन, र यो टेस्टिङ भनेको 1-2 महिना गइरहने हो र खेल्दा खेल्दै जस्तै हामी कुनै पनि गेमहरू बनाइरहन्छौँ र जे कमी हुन्छ त्यो चाहिँ पुरा गर्दै जाने हो। त्यही भएर यो कम्प्लिसन हुनको लागि फुल्ली अब ह्यान्डओभर हुनको लागि चाहिँ 1-2 महिना त लाग्छ नै। अहिले चाहिँ यहाँ भन्दा पनि बाहिर जसले इन्डियामा स्टेडियममा काम गरिरहनु भएको छ उहाँहरू आउनुहुन्छ, यहाँ चाहिँ अहिलेसम्म नभएको कारणले गर्दा उहाँ बाहिरदेखि नै आउनुहुन्छ। आजको दिनलाई चाहिँ फ्लड लाइट बलेको पहिलो दिन मान्दा हुन्छ, तर अब कम्प्लिटली ह्यान्डओभर हुन केही टाइम लाग्छ। तर यो हिस्ट्रीमै नेपाली इतिहासमै यो पहिलोपटक भएको र त्यो पनि म आफै हुन पाएकोमा एकदम खुसी लाग्छ। मलाई पनि अब यो खुसी सेयर गर्ने ठाउँ छैन, तर पनि अझै जुन चाहिँ खुसी देखाउन मैले सक्ने कन्डिसन किन छैन भने फुल्ली भएर सबैले यो चाहिँ डन भयो, अब चाहिँ यसमा कुनै टेन्सन लिनु पर्दैन, यो इन्टरनेसनल मापदण्ड अनुसार छ, जुन दिन सबैले भन्नुहुन्छ त्यो दिन मात्र यसको खुसी सेयर गरौँ।
खास के हो?
अब देखेका सपनाहरू पुरा चाहिँ हुँदैछन्। म धेरै हदसम्म त नजिक पुगिसकेको छु। सपना धेरैले देख्छन् र पुरा गर्नको लागि धेरै मेहनत गर्छन्, कहिलेकाहीँ चाहँदा चाहँदै पनि हुँदैन र कहिलेकाहीँ हामी सोचिन्छ मात्रै। तर मैले जुन सपना देखेको थिएँ त्यो सपना पुरा हुने अन्तिम अन्तिम क्षणमा छ। अब यसको बयान गर्ने कुनै शब्द नै छैन।
हजुर, तपाईँहरू परिवार नै क्रिकेट स्टेडियम बनाउनुको लागि लागिरहनु भएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
एक्ज्याक्टली हामी
दाइ पनि यहीँ खटिएको देख्छौँ होइन, तपाईँहरूको परिवार नै यहीँ देख्छौँ हामी।
हो, म देख्दा एक्लै छु, देख्दा एक्लै देखिन्छु, तर मेरो पछाडिको सबै परिवारहरू, दाइ बुवा आमा, हामी 24 घन्टा खटिएका छौँ। त्यसको हामीले क्यालकुलेसन गरेको छैन। फाइनेन्सियल पार्ट 4-5 करोडभन्दा बढीको भ्यालु त हामी यहीँ अलरेडी गइसकेको छ। त्यही भएर म एक्लै छैन, मेरो परिवार मसँग जुन क्रिकेटमा कनेक्टेड हुनुहुन्छ उहाँहरू रात दिन खटिनुभएको छ। हामी राति 12, 1, 2 बजीसम्म काम गरिरहेका छौँ। यो नेपालको इतिहासमा सायद सम्भवतः कमै हुन्छ, एक्लैले होइन कि सम्पूर्ण परिवार लागेको भएको कारणले गर्दा यो सम्भव भएको। उहाँ त यो लाइट जसरी बोलिरहेको छ उहाँ पनि यसरी नै बोलिरहनु भएको छ। यो लाइट बोल्नुमा उहाँको जतिको हात कसैको पनि छैन। अब हरेक कुराहरू अहिले एक्सप्रेस गर्ने टाइम आएको छैन, तर जति म चम्किरहेको छु मेरो पछाडि चम्किरहने उही नै हो। फाइनेन्सियल पार्टमा हेऱ्यो भने सबैभन्दा बढी हात उसको छ। तर अब अहिले पनि ऊ अस्ट्रेलिया बसिरहेर यसलाई फाइनेन्सियल सपोर्ट गरिरहेको छ, म यहाँ ग्राउन्डमा खटिरहेको छु। हामी एउटै सिक्काका दुई पाटा र एउटै गाडीका दुईवटा टायर हो, एउटा पङ्चर भयो भने अर्कोले काम गर्दैन, बराबर हैसियतमा उसले सहयोग गरिरहेको छ।
देश विदेशमा रहनुभएका युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
आउनुहोस्, मैले गरिरहेको छु, तपाईँले पनि गर्न सकिन्छ। आफ्नो देश आफैले बनाउने हो, सरकारलाई होइन, व्यक्ति हामी सबै मिलेर बनाउनुपर्छ। आफ्नो ठाउँबाट जति सकिन्छ त्यो गर्ने हो, यति ठुलो बनाउनुपर्छ भन्ने छैन। जे सिप छ, जे सक्नुहुन्छ त्यही लिएर र एउटा जुन उद्देश्य बोकेर बाहिर जानुभएको थियो त्यो उद्देश्य पुरा भयो भने देश फर्कँदा हुन्छ। यहाँ काम गर्ने, लगानी गर्ने वातावरण छ भन्न चाहन्छु। यो भनेको सरकारले जति बेला पनि युज गर्न सक्छ। सरकारलाई भोलि चाहियो, विनोद कुँवरले सरकारलाई दिँदा हुन्छ भन्यो भने हाम्रो खर्च जति लागेको छ त्यसरी दिन मिल्छ पनि भनेको जुन विदेशी मोडलमा हुन्छ। सरकारले गेम खेल्न चाहने बेलामा हामीलाई सोध्नु पर्दैन, जति बेला गर्दा पनि हुन्छ। जसरी सरकारले आफ्नो प्रोपर्टीलाई युज गर्छ यसलाई पनि आफ्ना सरकारी कार्यक्रमहरूमा त्यसरी नै युज गर्न मिल्छ, या कुनै रेस्ट्रिक्सन छैन।